धनगढीमा रहेको ग्ली एकेडेमीले फुड फेस्टिभल कार्यक्रमको आयोजना गरेको छ। सधैँको वर्ष जस्तै यो वर्ष पनि विद्यार्थीको आत्मविश्वास र काम गर्ने बानीको विकास होस् भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको एकेडेमीले जनाएको छ। सो कार्यक्रममा कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थी प्रत्यक्ष रूपमा अर्थात् खाना नास्ता तयार पारेको र अरू विद्यार्थीले सो कार्यक्रममा क्रेता अर्थात् ग्राहकको रूपमा उपस्थित भएका थिए। सो कार्यक्रमले आफ्नो अन्तर क्षमता प्रस्फुटन गर्न पाएको र विद्यालय उमेरमा नै व्यापारबारे जानकारी पाउँदा आफूलाई खुसी लागेको कक्षा 9 मा अध्ययनरत छात्रा आयुषा विष्टको भनाइरहेको छ।
एकदमै राम्रो यो ग्ली एकाडेमीले हरेक वर्ष गराइरहेको हो। यसमा चाहिँ हरेक बच्चाले बिजनेसको सँगै त्यो बिजनेस कसरी चलाइन्छ, लेबर कस्ट के हुन्छ भनेर पनि सिक्न पाएको हुनाले चाहिँ मलाई त्यो एक्सपिरियन्स गर्नमा एउटा बिजनेस नचलाए पनि त्यो एक्सपिरियन्स गर्दा चाहिँ एकदमै राम्रो फिल हुन्छ। एभ्री यहाँ बनाएको चाहिँ हामीले जुस, त्यसपछि लड्डु, भुजाको लड्डु, अनि त्यसपछि अरू चुक साँधेको बनाएको थिएँ। अनि यहाँ बच्चाहरूले धेरै भाइ बहिनीहरूले अनि दाईहरूले पनि धेरै बनाउनु भएको छ, जस्तै मोमो, पानीपुरी, चटपटे, त्यसपछि कसैले चाट बनाउनु भएको छ, कसैले थारू समुदायको ढिक्री पनि बनाउनु भएको छ, अनि नेवारी समुदायको त्यो पारा बनाउनु भएको छ, त्यो पनि एकदमै स्वादिष्ट लागेको थियो मलाई।
आफ्नो समूहका साथीहरू मिलेर विभिन्न खाना तथा पेय पदार्थ स्कुलमै तयार पारेको र आफ्नो सिपलाई सबै सामु प्रस्तुत गर्न पाएकोमा साथै अभिभावक र शिक्षकको राम्रो प्रशंसा पाएको अर्की छात्रा आयुषा देवकोटाले बताइन्।
आज चाहिँ हाम्रो स्कुलमा फुड फेस्टिभल भइरहेको छ र फुड फेस्टिभलको दिन हाम्रो ग्रुपले पनि धेरै परिकारहरू बनाएको छ, जस्तै हामीले टाकोस बनाएका थियौँ अनि चुक सादेको बनाएका थियौँ, अनि त्यसपछि हामीले जुसहरू पनि बेचेका थियौँ र हामीले भेली र भुजाको लड्डु पनि बेचेका थियौँ। र हाम्रो स्कुलमा चाहिँ धेरै ग्रुपहरूले धेरै परिकारहरू बनाउनु भएको थियो र हामी चाहिँ धेरै रमाइलो भइरहेको छ।
आफूले फुड फेस्टिभलमा सेलरोटी तयार पारेको र आफूलाई खाना बनाउन धेरै मनपर्ने भएकाले आज साथीहरूको माझमा बसेर तयार पार्न पाउँदा अझ खुसी लागेको संस्कृति जोशीको भनाइरहेको छ।
We made sel roti in this food festival, and I would like to thank the organizing team, which is our Glee Academy School, for organizing this wonderful food festival where we got a chance to express our cooking skills and salesmanship. Thank you.
Food फेस्टिभलमा आफ्ना छोराछोरीको प्रतिभा र बनाएका खानाका परिकार देख्दा अभिभावकहरू पनि खुसी देखिएका छन्। बच्चाहरूमा भएको सिपलाई उजागर गर्ने यो कार्यक्रमले राम्रो प्रभाव पार्ने र बेला बेलामा आयोजना हुनुपर्ने फुड फेस्टिभलमा उपस्थित अभिभावक ललिता सिंह भण्डारीको भनाइरहेको छ।
बच्चाहरूले केही आफ्नो सिपहरू देखाउने मौका अनि यस्तो कुराहरू पकाएर सिक्ने मौका, स्कुलले यस्तो प्रोग्रामहरू बार बार गरिराख्दा राम्रो होला जस्तो लाग्छ।
यो कार्यक्रमले बच्चाहरूमा पढाइसँगै अतिरिक्त क्रियाकलापमा समेत सामेल हुने अवसर पाएको अर्का अभिभावक हर्क कुँवरको भनाइरहेको छ।
एकदम राम्रो छ यो एक्स्ट्रा एक्टिभिटी। बच्चाहरूलाई यो सिकाउनु जरुरी हुन्छ। अहिलेको परिप्रेक्ष्यमा धेरै बच्चाहरू अहिले अब आएर घरमा धेरै कुराहरू सिकेको हुँदैन। अहिले स्कुलमा यहाँ यो एक्टिभिटी गरेको हुनाले अहिले चाहिँ राम्रो रिस्पोन्स हो यो।
ग्ली एकाडेमीले हरेक वर्ष यो कार्यक्रम आयोजना गर्दै आएको र यसले विद्यार्थीको हौसला बढ्ने साथै विद्यार्थीले एउटा असल अवसरको रूपमा समेत लिएको विद्यालयकी भाइस प्रिन्सिपल तारा भट्टले बताइन्।
गत वर्ष जस्तै यस वर्ष पनि हामीले हाम्रो स्कुलको प्राङ्गणमा फुड फेस्टिभलको आयोजना गरेका छौँ। यसमा फुड फेस्टिभल मात्रै नभएर बच्चाहरूले आर्ट एक्जिबिसन पनि राखेका छन् र हामीले यो वर्ष मात्रै नभएर लगभग 2-3 वर्षदेखि नै यसलाई कन्टिन्यू गरिरहेका छौँ र यसमा कक्षा 6 देखि 10 सम्मका बच्चाहरूको सहभागिता रहेको छ भने बाँकी 0 देखि 5 सम्मका बच्चाहरूले चाहिँ यसलाई बच्चाले बनाएका परिकारहरूलाई किनेर खाएर चाहिँ यहाँ रमाइलो गरिरहेका छन्। हाम्रा अभिभावकहरू पनि सहभागी हुनुहुन्छ यस कार्यक्रममा र यो कार्यक्रम गर्नुको उद्देश्य खाना बनाउनु बेच्नु मात्रै नभएर बच्चाहरूलाई टिमवर्क सिकाउने, प्रफिट एन्ड लसको कन्सेप्ट दिने र साथै बच्चाहरूलाई उद्यमशीलताको पनि कन्सेप्ट दिने भनेर हामीले कार्यक्रम सुरु आयोजना गरेका हौँ र एकदम उत्साहजनक भइरहेछ कार्यक्रम र हामी आगामी दिनमा पनि यसलाई कन्टिन्यू गर्छौँ।
यसरी विद्यालयमा गरिने कार्यक्रमले विद्यार्थीको क्षमता विकासमा समेत राम्रो सहयोग पुग्ने देखिन्छ। सनराइज टेलिभिजनका लागि शान्ति प्रसाद जोशी, धनगढी।